Hello guys, welcome to my YouTube channel. तपाईँहरूको माझ म फेरि धेरै समयपछि आइसकेको छु। आज चाहिँ हामी माथि रमिते, सरी रमिते भन्दा पनि हामी अहिले
हो नि त, बुकी फुल हो नि त खासमा।
माङ्सेबुङ।
रक्सीदेखि मुनतिर माङमालुङ भन्ने ठाउँमा आएको छौँ है।
माङमालुङ चाहिँ माङमालुङ।
माङमालुङ भन्ने ठाउँमा आएको छौँ हामी चाहिँ यो लोकेसनको लागि आएको छौँ है। देख्न सक्नुहुन्छ हामी सबै दाईहरूसँग आएको छौँ। त्यसै गरी हामीसँग योगेश दाहाल हुनुहुन्छ।
Yes, I am here.
कति शीतल नि,
एकदम शीतल चिल है। उता
तिमीहरू झापै बस ल, त्यो गर्मीमा उफ गर्दै।
यस्तो ठाउँ छ है। यो चाहिँ माङमालुङ भन्ने ठाउँ हो है। तपाईँहरू पनि आउनु होला, रमाइलो छ है। ठ्याक्कै झापादेखि बाइकमा 2 घन्टा 3 घन्टामा आइपुगिन्छ। अब यहाँभित्र यस्तो राम्रो राम्रो चिजहरू छ है, दृश्यहरू देख्नुहुन्छ है। अहिले म देखाउँछु। यो चाहिँ तपाईँको यो पोखरी थियो पहिला, अहिले पोखरी छैन, पानी जमेको छैन अहिले। देख्न सक्नुहुन्छ हुस्से कस्तो लागिरहेको छ चिल तरिकाले। हाम्रो गाडी पर छ। त्यसरी दाइ कस्तो महसुस भइरहेछ गर्मी तल बस्दा बस्दा अनि एकैचोटि माथि पाहाड आउँदाखेरि कस्तो अनुभव भइरहेछ तपाईँलाई त?
एकदम शीतल।
शीतल है, गुड।
यस्तो के अरे च्यानमा माथि एउटा यस्तो सर्पले घेरेको त्यहाँ बनाएको छ।
यो खास गरेर ढुङ्गा कसरी चिरिएको अरे सर?
यो चाहिँ अब पहिलाको पुर्खौलीहरूले भन्दाखेरि चाहिँ तपाईँले यहाँनिर चाहिँ यहाँ नाकसँग लड्दाखेरि चाहिँ यहाँ छेलिँदाखेरि चाहिँ यहाँ थालले हान्दाखेरि चाहिँ चिरिएको भन्ने छ।
त्यो अब
यो थालले नै हानेर चिरेको हो यो।
थाल झर्को थालले धामीहरूले हान्छ नि त्यही तरिकाले।
झर्के थाल्ने।
चाहिँ फाइनली सबै टोलीहरू लागिसकेको छौँ अगाडि है।
यो गाडी घुडिसक्यो। मेरो जति भइसक्यो। मेरो चाहिँ के खेताइन्छ त?
भित्रै छिरेको त अलि मुख बङ्ग्याएर आउँछ नि। योगेश ओ भन्ने पनि हराएर फेरि। ओ ओ ओ ओ
ट्र्याकिङ गर्नु चाहिँ एकदम मजा आयो,
हिजोको जस्तो चाहिँ घाम भएको भए कस्तो हुन्थ्यो होला नि यात्रा।
एकदम चिल छ, चिल छ।
आज त मौसम पनि
रमिते जस्तै है फिल भयो है।
हो।
दिपक यता चाहिँ के छ?
हजुर यता चाहिँ नि दाइ अलि दामी बनाएको छ नि त झन् मजाले है। रेलिङ लगाएर फलामको टक्क ढलाइ गरेर दामी।
यो सिधा सिधा बाटो हुनाले यस्तो बनाएको, कडा हो भने
मुनि यस्तो छ जङ्गल ठुलो, माथि पनि।
गाई बाख्रा चरायो।
माङमालुङ।
अहिले चाहिँ हामी गाइस तपाईँहरूलाई अघि बारम्बार म भनिरहेको छु, हामी चाहिँ अहिले चाहिँ माङमालुङको एरियामा घुमिरहेको छौँ है। लोकेसनहरू भट्टाभट हेरिरहेको छौँ। लोकेसन के को भन्नुहुन्छ भने हामीले एउटा बिग प्रोजेक्ट मुभी गर्न लागिरहेको छौँ, त्यसको लोकेसन हामी हेरिरहेको छौँ है। सबैले गाइस अन्तिमसम्म हेरेर साथ दिनु होला है, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै यो भिडियो म अगाडि बढाइरहेको छु। मजाले हेरिदिनु होला, तपाईँहरूको माया दिनु होला है। याहू!
एलिससँग भयो नि, त्यो समय एलिससँग थियौँ। एलिसको तल काममा बिजी।
एकदम रमाइलो छ है, रमाइलो छ।
अब आज यसो लोकेसन हेर्ने हो, आज भ्यायो भने आज फर्किउँ न भोलि।
देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो।
यो कटुस होइन सबै?
कति राम्रो चराइ, बच्चा होला क्या,
बच्चा हो। के छ?
चरा क्या यहीँनिर कति राम्रो चरा।
त्यहाँनिर
म त के रहेछ भन्छु नि, उहीँ पुग्यो फेरि पत्रकारहरू।
ए बिचरा
रेखदेख गर्ने हो, यिनीहरूले केही यहाँ बिगार गर्छ कि भनेर।
कस्तो राम्रो थियो, हेर्दै गयो यार, उड्दैन होला भनेर त। तर खिच्न यत्रो समय खिच्न त दिएको हो नि त होइन, अनि उड्दिएको पनि हो क्या खासमा यो चाहिँ।
कति दामी देख्यो त होइन उड्दा।
ल हेर्नु सक्नुहुन्छ है, एकदम राम्रो चिल दामी छ। तपाईँहरू यसो टाइम मिलाएर आउनु होला, घुम्नु होला, इन्जोय गर्नु होला। तर प्लिज यहाँ आएर तपाईँहरूले है मैला धैला नगरिदिनु होला है, प्लास्टिक स्लास्टिकहरू जहाँ पाए त्यहीँ नफ्यालिदिनु होला।
दिँदैन होला।
यस्तो राम्रो ठाउँ छ।
ओहो, अनि नाग भनेको छ, चढ्नु हो।
पोथी नाग शिला अरे क्या यो।
कहाँ?
उयो कतापट्टि?
ओ यहाँ नाग ढुङ्गा, यो चाहिँ तपाईँको नाग ढुङ्गा भन्छ है। यहाँ ठ्याक्कै नागको माङमालुङभित्र नाग हेर्नुहोस् त। ल ए सर र गएर ए ल हेर्नुहोस् नाग, नागको टाउको, जिब्रो, यो जिब्रोहरू, जिब्रो टाउको, योहरू सबै हेर्नुहोस् त। ल हजुर, त्यहीँ जस्तो छ जस्तो हुन्छ नि दाइ।
नागको नि रहेछ नि। बालिम सेङलुङ शेष बासुदेव।
वाह हेर्नुहोस् त हरियाली, एकदम चिल है, एकदम सफा छ क्या। तपाईँहरूलाई यहाँ प्लास्टिकहरू केही केही देख्नुहुन्न क्या, एकदम पत्ताहरू मजाको है देख्न सक्नुहुन्छ। हुस्से लागिरहेको छ ठ्याम्म तरिकाले। माथि हेर्नुहोस् न, माथि पनि यस्तै रुख हरियाली, शीतल। यता पनि
महाकाल गुफा यो।
छिर्ने हो, छिर्न सकिन्छ? होइन, छिर्न सकिन्छ भने हो र। के गुफा अरे यो?
खै चमेरे गुफा हो यो।
चमेरा त देखिँदैन।
होइन, खासमा छिर्ने चाहिँ उताबाट हो।
चिप्लेर दाँत एकैचोटि तल ठोकिने हो कि
अनि यहीँबाट गएको हो र?
गुफाभित्रबाट हो?
उताबाट चाहिँ छिरेर यता निक्लिनु पर्ने रहेछ नि त खासमा।
हो, त्यहाँ तलदेखि यता चाहिँ आउनु पर्ने हो।
ए हो,
अँ र त।
कहाँबाट?
यहाँ यहाँ यहाँबाट
उँधोबाट ऊ हो।
यहाँ माथि चाहिँ निस्किनु सक्नु पर्यो। हो, त्यहाँदेखि तल छिर्नु न।
तल
अँ हो, त्यो हो, त्यहाँ तल चाहिँ रतुवा निस्किने ठाउँ।
रतुवा?
अँ
हामी कता पुगिसक्यौँ?
हो, त्यो गुफा चाहिँ रतुवा निस्किने।
चमेरा देख्न सक्नुहुन्छ हौ, चमेरा।
अनि रवि नजाने?
यो चाहिँ रतुवा निक्लिने।
कहाँसम्म जान्छ त्यो?
एक्लो रहेछ यार।
लु म गइनँ, म गइनँ।
होइन
यता माथि आउनु, यता माथि।
आम्मा,
होइन, यो हामी यो के गुफा भन्छ अरे सर यसलाई?
हजुर, यो चाहिँ तपाईँको
के गुफा हो यो? हजुर,
चमेरा छ भित्र।
I'm Batman.
पहिलाको यो हाम्रो
हामी अहिले गुफाभित्र चाहिँ प्रवेश गर्दै।
देवी देवताहरू बस्ने ठाउँ अरे यो।
ए यहाँ देवी देवता बस्ने गुफा पहिले यो।
किन साथीहरू निस्क्यो त? आठ आना? आठ आठ?
यो गुफाको नाम केही छ?
त छ नि त्यस्तै।
यो गुफाको नाम त
सुभाष सर।
प्राय सबैले मैले सुन्दा चाहिँ चमेरे गुफा भन्छ है।
चमेरे गुफा भन्ने त त्यही चमेरा बसेर भन्ने।
चमेरा गुफा भनेको त उता पोखरातिरको हो।
जाऊँ न त अनि सिम।
हो, त्यहाँदेखि माथि चाहिँ निस्किनुपर्छ यता।
खै त देखाउनु त बत्ती।
बत्ती चाहिँ खै त यति माल्नु न
मेरो त अफ भयो नि त।
म बालिदिइहाल्छु नि लाइट यहाँ।
ल
अब यो तलबाट जाँदा चाहिँ हामी
हो, त्यहाँ चाहिँ रतुवा निस्किने हो त्यो खासमा।
ए रतुवा खोलाको उद्गम स्थल हो यो त हजुर, रतुवामै।
होइन, उहाँ चाहिँ यहाँ अँ यो देखाउनु त बत्ती खै त।
बत्ती यहाँ तल बालौँ त एकचोटि।
कस्तो रहेछ हेरौँ न।
भित्र छ दुलो छ, दुलो गुफै छ।
होइन हेरौँ न,
भित्रसम्म जानु नि मिल्छ।
यो अब बत्ती छैन के कसो किरा फट्याङ्ग्राहरू हुन्छ नि त।
किन छिर्या त तल?
होइन, त्यस्तो केही हुँदैन।
अजिङ्गर चाहिँ भेटायो भने चिसो।
कस्तो चिसो छ यार। अनि जानु त म त फेरि यस्तो त भयङ्कर रमाइलो लाग्छ।
यो तलबाट जाँदा चाहिँ हामी रतुवाको मुहानमा निस्किन्छौँ भन्ने कुरा आयो। यता तलभित्रपट्टिबाट, यताबाट चाहिँ अब यताबाट जाँदा चाहिँ हामी माथि निक्लिन्छौँ।
अहिले के गरे यार?
आमामामामा बिजोग।
खै म हानिदिन्छु यता माथिबाट ल्याउनु।
जाऊँ न,
एकचोटि बालेर हेरौँ।
ल
दाइ कस्तो अनुभव भइरहेछ मेरो दाइ?
यो कालो बेड हो कि पाहाड हो कि के हो?
एकदमै रमाइलो होइन। यो हेरौँ न, यो पानी चिसो,
पानी कस्तो चिस, एसीमा बसे जस्तो क्या है।
एसी भन्दा बेटर छ नि, यो स्वास्थ्यकर एकदमै। निस्किने माथि कि तल ट्राई गर्ने हो।
दामी के।
चेप भएर गएको छ दाइ।
हो
सकिँदैन त्यो चेपमा तल छिर्नु।
सकिँदैन।
ल निस्क्यौँ उता माथि।
यहाँबाट
तपाईँहरूको
त्यहाँबाट
निक्लिन्छ तल रतुवाको
पहिले पहिले के अरे धर्मात्माहरू मात्रै निस्किन्थ्यो अरे।
ओ यही हो, यहाँ माथि निस्किनु पर्ने। एकछिन ल, म यताबाट हानिदिन्छु ल।
ओहो,
Successful people, congratulation, congratulation.
यस्तो आमामामा,
आउँदा हुन्छ।
आउनु आउनु,
ए लाइट बाल्दा पो देख्छ त, केही देख्दैन त्यति। माथिबाट खिच्दिनु भनेको नि त, अनि यहीँबाट त्यस्तै खिचिरहँदा हुन्थ्यो त।
अँ दाइ,
एउटा हानिदिइरहेको छु म।
मजा।
आमामामा
यहाँ तल लाइट अलिकति कहाँबाट बाल्नुहुन्छ? यसरी बाल्नु।
मेरो दाइ
पाप र धर्म भनेको यहीँबाट छुट्टिन्छ अरे है।
यता तलबाट
पाप र धर्म चाहिँ।
अब हामी कतिको धर्मात्मा छौँ,
अनि मोटो मोटो मान्छे त छिर्नु सक्दैन त नि।
यो पापिष्टहरू चाहिँ यहाँबाट निस्किन सक्दैन अरे।
यहाँ हेर्नु न, यहाँ हेर्नु त ल, कति होला ठुलो।
अब म कतिको धर्मात्मा छु भन्ने कुरो यहाँबाट पनि।
म चाहिँ लक्की छु, अब अरू चाहिँ जेसुकै होस्।
तपाईँ निस्केर यहाँ बनाइदिनु त भिडियो।
ल तिमी गर, अब यता उ गर न त। ल
लो परमेश्वर।
दिपक, ल बत्ती के छ? लाइट देख्छ?
चिप्लो छ कि छैन त्यहाँ?
ल ल ल ल ल, चस्मा झऱ्यो यहाँ।
ल के चाहिँ चस्मा?
अँ
मैले भेटाएँ जसमा लु।
ल भयो त, सही ठाउँ पुग्यो यार, धन्नै
ओके ल, thank you sir. कतिको चेप छ दाइ?
रमाइलो छ त यार। ए यहाँबाट नि पिलिली चिप्लेर होइन, चिप्लोटी खेले जस्तो गर्दै आएँ त म पनि।
अँ
ल
तपाईँ पनि धर्मै
अँ मलाई धर्ममै रहेछु यार, अहिलेसम्म त्यस्तो खासै पाप गरेर जस्तो त लाग्दैन।
हेर्नु नि, छिर्ने दुलो नै सानो क्या, ए निक्लिने दुलो नै।
अँ निक्ल्यो नि ठुलो छैन। आइयामा हेर समात्ने ठाउँ पुरा गाडीको उयो जस्तो है, च्याट्ट यस्तो रमाइलो। ल आयो यार, ल thank you.
ल बधाई छ तपाईँलाई पनि, धर्म गर्नुभएको रहेछ है। पापी पापी नहुनु रहेछ तपाईँ, अरू चाहिँ पापी रहेछ, सबै गए नसकेर।
हामी दुईजना अँ ल एकदमै मजा आयो है यो गुफा।
अँ सर तपाईँ
Yes,
आउँदै हुन्छ।
धर्मी नै हुनुहुन्छ नि
I coming. माने
भने तपाईँ पनि धर्मी।
म धर्मी त हो कि होइन, अब निक्लिन चाहिँ सफल चाहिँ भइयो।
अँ सक्यो, सफल भयो, सफल भयो।
वाउ, आए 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 आए।
सर सर
हलाउँदा पनि हलिन्छ अरे ठुलो ढुङ्गा भन्दा।
दाइ अहिले हामी चाहिँ विशेष गरी कहाँ आएको छौँ, के हो यसो सबै कुरो भनिदिनुहोस् न हाम्रो।
मैले यो धेरैचोटि सुने हो होइन, सामाजिक सञ्जालमा पनि धेरैचोटि सुनेँ। अनि मान्छेले आएर यो एउटा कान्छी उनीहरूले हल्लिन्छ, हलाउन सकिन्छ भनेर मान्छेले आएर हल्लाएको पनि देखेको थिएँ। आज चाहिँ अब हामी यो लोकेसन हन्टिङको यो पिरियडमा चाहिँ ठ्याक्कै यहाँ ठाउँमा आइपुग्यो। सो यो हो कि होइन रहेछ भनेर गरेको, तर हो रहेछ। यी के कान्छी औँला प्रयोग गरिरहेको छु मैले होइन, तर गफ होइन रहेछ यो। किनभने हेर्नुहोस् न, ए मस्त हल्लिरहेछ त।
पल्टाउनु खोज्दा
मलाई अघि यहाँ देख्ने बित्तिकै थाहा, सुन्ने बित्तिकै
अरू ठाउँ पनि हेर्नु छ त।
हेर्नु न,
अब यता के छ माथि?
साँच्ची नै हो रहेछ यो चाहिँ। कस्तो अनौठो फिल भयो। अनि फेरि यो हातले पनि हलाउन सकिन्छ, तर यो चार पाँचजनाले गर्दा पनि यो चाहिँ नझरे अरे क्या होइन, तर कान्छी औँलाले हलाउन सकिँदो रहेछ। हो रहेछ, सत्य रहेछ यो कुरा, यो धर्मको सत्य।
हामी पनि ट्राई गरौँ न।
ल म
बाहुबली।
अँ हो कि होइन रहेछ त है।
हो। म चाहिँ विशेष गरी दुई खेप भयो आएको होइन, आएर सानो पनि आएर हल्लाएको हो र अहिले पनि आएर विशेष गरी दुईचोटि भयो म आएको। यो कान्छी औँलाले ढुङ्गा हल्लाएको एकदम खुसी लाग्यो, चिल छ।
ल
सबैजना गाइस, सबैजना आइदिनु होला प्लिज, तर फोहोरहरू नगरिदिनु होला।
कहाँ?
प्लास्टिकहरू कुनै पनि बाटोतिर चाउचाउको केहीको प्लास्टिकहरू चाहिँ बाटोतिर नफालिदिनु होला। एकदम राम्रो ठाउँमा है, हामीले एकदम जोगाएर राख्नुपर्छ। महाकाल, ओम नमः शिवाय।
ओम नमः शिवाय। ल
गाइस फाइनल्ली अहिले चाहिँ हामी माङमालुङ
फाइनल्ली
घुमेर चाहिँ हामी गाडी भएको ठाउँतिर जाँदैछौँ अरू लोकेसन हेर्नको लागि है। हाम्रो गाडी त्यहाँ छ पर, जम्मा फेरि हुस्से लागिहाल्छ एकैछिनमा। आइया,
रातो च्याउ तयार छ।
हाम्रो टोलीहरू त्यहाँनिर छ।
खाने च्याउ कि च्याउ
यो त
नखाने च्याउ हो नि यो।
विषादी च्याउ,
यो खाँदैन, यो च्याउ एकदम खतरा चिज रहेछ,
सर्पहरूले विष छोड्थ्यो अरे नि।
भयङ्कर विष हुँदो रहेछ
हो त्यो
सर्पको जतिकै विष हुँदो रहेछ च्याउ होइन।
त्यो खासमा च्याउ आफैमा त विषादी होइन होला हौ। त्यो
गाइस अहिले चाहिँ हामी फाइनली पञ्चमी आइसकेको छौँ, चिसो पानी पञ्चमी है। देख्नुहुन्छ यो पञ्चमीको माथिको स्कुलहरू हो। अहिले यस्तो छ हुस्से लागेर हामी फाइनली अहिले चाहिँ पञ्चमी आइसकेको छौँ। अब पञ्चमीमा हामी खानासाना खान्छौँ, खाजा खान्छौँ है। अनि त्यसपछि फेरि हामी लोकेसनको लागि हामी यो बाटो जान्छौँ, लोकेसनको लागि चाहिँ है फेरि। ल
अहिले हामीहरूले भरे कति टाइम लाग्ला रेडी हुनु खाना?
गाइस यहाँ रायो साग, पाडे साग, टिम्बुर है, देखिँदैन।
हामीलाई देखिन्छ होला। छ है छ सबै छ।
यो चाहिँ के हो पहेँलो पहेँलो?
आल्सा।
आल्चा हो।
आलु साग चाहिँ
के गर्नु, भोलि मात्रै फर्किन्छ, भोलि आउँछौँ ल।
कहाँ जानु?
अब अहिले हामी रवि जान्छौँ। अहिले चाहिँ हामी गाइस पञ्चमीदेखि मुनि चाँदनी भन्ने ठाउँमा आइसकेको छौँ, कुरुम्बा।
उतिखेर चाहिँ कुरुम्बा लाजिम 5।
यहाँ देख्न सक्नुहुन्छ है, यो चाहिँ हामीले पनि सेकेन्ड टाइम भयो लोकेसन फेरि हेरेको, रि आएर बारम्बार बारम्बार आएर चाहिँ हेरिरहेको छौँ। देख्न सक्नुहुन्छ यस्तो छ सुन्तला बारी। यो एभोकाडो, एभोकाडो एभोकाडो हो गाइस, एभोकाडो एभोकाडो है यो चाहिँ एभोकाडो हो।
एभोकाडो। काडो।
अलिक ज्यादा छ उसको।
यो सुन्तला हो, सुन्तला बारी, सुन्तला बगान
हजुर।
देख्न सक्नुहुन्छ।
सुतला खरे भए त सुतला बारीतिर पो जानुपर्छ, बाँसघारीतिर गएर
सिस्नो
कता हो यता?
एभोकाडो हो दाइ। हामी अस्ति आउँदाखेरि नि दाइ यो मकै रोपेको थिएन नि त, यो घरहरू हेरेको थियौँ हामीले। यसलाई के मोडिफाई गर्ने भन्ने तरिकाको भएको थियो कुरोहरू। तितिबी पनि रहेछ, काँक्रा, वाउ फुल फुल फुल। पहाडहरूको घर चाहिँ यस्तो हुन्छ है गाइस, देख्न सक्नुहुन्छ। वाउ रोस्ट फुल फुल। झन् अर्को फुल देख्न सक्नुहुन्छ तपाईँहरूले, कस्तो राम्रो। झ्याप्पा झ्याप्पा हेर्नु त ल। सुन्तला बगान छ है, सुन्तला बगान। हेलो टोली हो कता हो? बिस्तारै हिँडौँ न, के छ र यार। ए पालुङ्गे पनि हुन्छ त यहाँ, पालुङ्गे पनि रहेछ त। कस्तो सप्रेको है। ल घरमा को हुनुहुन्छ? अर्ग्यानिक पाडे काँक्रा देख्न सक्नुहुन्छ है।
पहाडे काँक्रा हो यहाँ फलिरहेको छ। यहाँ चाहिँ फेदमा तपाईँको बिउ राखेको काँक्रा रहेछ। यो चाहिँ ए काँक्रा, अर्ग्यानिक काँक्रा पर पर है। चाहिँ हामी फेरि हिकुनम्बा ठाउँमा आइसकेको छौँ। हिकुनम्बाको सुन्दरी चोक भन्ने ठाउँमा हामी आइसकेको छौँ है। अलरेडी गाइस देख्न सक्नुहुन्छ, टोलीहरू आइसकेको छ।
सम्मको मैले त्यहाँ पुग्नै भएको छैन।
यहाँ गएको छ।
अरिगातो गोजाइमासु।
होइन,
यो जोगाउनलाई रे, यो
तपाईँको यो 18 गतेदेखि एक्जाम छ नि त
अरिगातो गोजाइमासु भनेको I love you होइन।